स्वागत छ सम्पूर्णमा साथीहरू, आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि सागर डिस्टिलरी कम्पनी लिमिटेडले फाइनली आइपिओको बाँडफाँड गरेको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छ। कम्पनीले आज बिहान 9 बजे कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ। कम्पनीले जम्मा 11,10,640 किता भदौ 30 गतेदेखि असोज 9 गतेसम्म निष्कासन गरेको थियो, जसमा 1,19,064 जनाले 10 किताका दरले आइपिओ हात पारेका छन्। कम्पनीको आइपिओको रिजल्ट बाँडफाँड भइसकेको छ। अब केही बेरमै तपाईँहरूले iporesult.cdsc.com.np बाट तपाईँहरूले आफ्नो आफ्नो आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। र यता श्रीनगर एग्रीटेक इन्डस्ट्रिज कम्पनी लिमिटेडले आफ्नो दोस्रो चरणको आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जम्मा 100 अङ्कित मूल्यका 25,10,493 किता आइपिओ सेयर सर्वसाधारणहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणको आइपिओ निष्कासन गरे पश्चात यसको बाँडफाँड समेत भइसकेपछि अब दोस्रो चरणमा सर्वसाधारणहरूका लागि 25,10,493 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र कम्पनी भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रहेको छ। साथीहरू, कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। अब कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्न लागेको हो त्यसको बारेमा भन्नुपर्दाखेरि कम्पनीले यही असोज 26 गतेदेखि 29 गतेसम्म सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। साथीहरू, यी थियो श्रीनगर एग्रीटेक इन्डस्ट्रिज कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू र अर्को सागर डिस्टिलरी कम्पनी लिमिटेडले ल्याएको आइपिओको बाँडफाँड सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीको आइपिओ आज 9 बजे बाँडफाँड भइसकेको छ र अबका केही बेरमा कम्पनीको आइपिओ तपाईँहरू वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। सिडिएससीको वेबसाइटबाट आफ्नो आफ्नो आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। साथीहरू, यी थियो श्रीनगर एग्रीटेक इन्डस्ट्रिज लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईँहरूको अगाडि ल्याउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।